स्वागत गर्नुहोला। र हाम्रो यसलाई म्याक्स टेलिभिजनले प्रत्यक्ष रूपमा, सिम टिभीले प्रत्यक्ष रूपमा हाम्रो यस गर्न चाहन्छौँ। यसपछि म मायाको चिन्ह ग्रहण गर्नको निमित्त भूमिका स्थान नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष तुलसीराम बेलवासेलाई म प्रशंसा पत्र र मायाको चिन्ह ग्रहणको निम्ति मञ्चको अगाडिपट्टि आइदिनको निम्ति अनुरोध गर्दछु र प्रमाणपत्र प्रदान गर्नको निम्ति म नगर प्रमुख रेशम थापालाई हार्दिक अनुरोध गर्दछु। हामीलाई महत्त्वपूर्ण सहयोग प्रदान गर्ने वडा कार्यालय असुरकोटप्रति हामी हार्दिक आभार व्यक्त गर्दै अब यसपछि पुनः मायाको चिन्ह र प्रशंसा पत्र ग्रहण गर्नको निमित्त म जनसेवा नमुना कृषि सहकारी संस्थाका सचिव हिमलाल बन्जाडेज्यूलाई म मायाको चिन्ह ग्रहण गर्नको निम्ति मञ्चमा अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यस संस्थाले हामीलाई प्रथम पुरस्कार सौजन्य गरेको थियो, रु 10,000 नगद प्रदान गर्नुभएको थियो। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी जनसेवा बचत तथा ऋण सहकारी संस्थाले पनि हामीलाई प्रथम पुरस्कार राजेन्द्र कुमार शर्माज्यूलाई मायाको चिन्ह ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यसलाई मायाको चिन्ह र प्रशंसा पत्र लिनको निम्ति आमन्त्रण गर्दछु क्याप्टेन नारायण श्रेष्ठ। त्यसै गरी म मायाको चिन्ह ग्रहण गर्नको निमित्त दिनको निम्ति आमन्त्रण गर्दछु। उहाँले हाम्रो भलिबल तर्फको तृतीय पुरस्कार सौजन्य गर्नुभएको थियो रु 10,000। उहाँहरूलाई हामी हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसपछि म हाम्रो हाजिरी जवाब प्रतियोगितातर्फको प्रथम पुरस्कार रु 5 काठमाडौँ हुनुहुन्छ, उहाँका पिता रामबहादुर विकलाई म यो प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद। यसपछि म हाजिरी जवाब प्रतियोगितातर्फ तृतीय पुरस्कार सरी द्वितीय पुरस्कार सौजन्यकर्ता भुनपा 5 का वडा सचिव अस्मिता खड्काज्यूलाई म पुरस्कार माफ गर्नुहोला मायाको चिन्ह र प्रशंसा पत्र ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु अस्मिता खड्का। उहाँले रु 3000 बराबरको आर्थिक सहयोग हामीलाई प्रदान गर्नुभएको थियो। बाल शिक्षा आधारभूत विद्यालयका शिक्षक विष्णु प्रसाद बन्जाडेलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँले हाजिर जवाब तर्फको तृतीय पुरस्कार रु 2000 सौजन्य प्रदान गर्नुभएको थियो। हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म मेडल सौजन्यकर्ता पुनः 5 बसन्त बन्जाडेज्यूलाई म प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। बसन्त बन्जाडे यहाँ अहिले उपस्थित हुनुहुन्न, हामीले उहाँलाई पछि वितरण गर्नेछौँ। त्यसै गरी सन्तोष बेलवासे हाल उहाँ कोरिया हुनुहुन्छ, उहाँको सन्तोष बेलवासेको यहाँ अहिले कोही हुनुहुन्न, हामीले यो पुरस्कार उहाँको प्रशंसा पत्र र मायाको चिन्ह पछि हस्तान्तरण गर्नेछौँ। धन्यवाद। त्यसै गरी स्कोर बोर्ड र नेट सौजन्य गर्नुहुने हाम्रा यस युवा सञ्जालका पूर्व अध्यक्ष राष्ट्रिय जनमोर्चाका वडा अध्यक्ष हिमलाल बन्जाडेज्यूलाई म आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गर्नको निम्ति आमन्त्रण गर्दछु। त्यसै गरी म स्कोर बोर्ड र नेट सौजन्यमा सहयोग गर्नुहुने भूमिकास्थान नगरपालिका वार्ड नम्बर 5 असुरकोटका उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु विकलाई आफ्नो प्रशंसा पत्र र मायाको चिन्हको निम्ति आमन्त्रण गर्दछु। हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई एकदमै माया गर्ने, सहयोग गर्ने महानुभावहरूलाई यसै गरी ब्यानर सौजन्य गर्नुहुने भुनपा 5 असुरकोट निवासी सुनिल कुमार विकज्यूलाई म आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गर्न अनुरोध गर्दछु। र उहाँको तर्फबाट यो ग्रहण गर्नको निम्ति म उहाँकी छोरी अम्बिका विकलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि प्याज सौजन्य गर्नुहुने हाम्रा व्यवसायी समाजसेवी व्यक्तित्व रतनलाल बन्जाडेलाई म आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह लिनको निम्ति अनुरोध गर्दछु। उहाँ अहिले उपस्थित हुनुहुन्न। त्यसै गरी हाम्रो सिम टिभीबाट हाम्रो प्रत्यक्ष भिडियो खिच्ने र आफ्नो टेलिभिजनमा प्रस्तुत गर्नको निम्ति महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने सञ्चार सौजन्यकर्ता हाम्रा यस युवा सञ्जालका पूर्व अध्यक्ष र समाजसेवी व्यक्तित्व जयगोपाल श्रेष्ठलाई म आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला। त्यसै गरी म खेलाडीको पोसाक सौजन्यकर्ता ज्ञानबहादुर राणा हाल काठमाडौँमा हुनुहुन्छ। उहाँका बुवा केशबहादुर राणालाई मायाको चिन्ह र प्रशंसा पत्र ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। केशबहादुर राणाज्यू जाँदै हुनुहुन्छ, कृपया मञ्चको अगाडिपट्टि आइदिनु होला। खादाको व्यवस्था गर्न खादा सौजन्यकर्ता दुर्गा स्टोरका प्रोप्राइटर दुर्गा प्रसाद भूषालज्यू यहाँ उपस्थित हुनुहुन्न। हामीले उहाँलाई मायाको चिन्ह र प्रमाणपत्र पछि हस्तान्तरण गर्नेछौँ। धन्यवाद। त्यसै गरी भुनापा 6 का त्यसै गरी सहायक रेफ्रीको भूमिका निर्वाह गर्न महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने हाम्रा बाल शिक्षा आधारभूत माध्यमिक विद्यालय आधारभूत विद्यालयका शिक्षक महेश पाण्डे सरलाई म आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यो म सहकर्मी शिक्षक विष्णु बन्जाडेलाई हस्तान्तरण गर्न अनुरोध गर्दछु। त्यसै गरी खाजा सौजन्यकर्ता हाम्रा यसै भुनापा 5 असुरकोट निवासी भोजबहादुर थापाज्यूलाई म आफ्नो प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। सुशील थापा यहाँ कतै मैले देखेको थिएँ, उहाँका छोरा सुशील थापालाई म मायाको चिन्ह र प्रशंसा पत्र लिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी म खाजा सौजन्यकर्ता भुनापा 5 निवासी कृष्ण श्रेष्ठज्यूलाई म आफ्नो मायाको चिन्ह र प्रशंसा पत्र लिनको निम्ति उहाँका छोरा सुनिल श्रेष्ठलाई म मञ्चमा आमन्त्रण गर्दछु। सुनिल श्रेष्ठ। सौजन्य गर्ने हाम्रा यस असुरकोट 5 निवासी भुनापा 5 असुरकोट निवासी व्यवसायी भक्तबहादुर विकज्यूलाई म मायाको चिन्ह र प्रमाणपत्र गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। उहाँको नाति शीतल विकलाई म मायाको चिन्ह र प्रमाणपत्र ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। शीतल विक। त्यसै गरी म हाम्रो यस हिजो र आज सञ्चालन भएको खुल्ला भलिबल तथा हाजिर जवाब प्रतियोगितामा शान्ति सुरक्षाको व्यवस्था गरी महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने प्रहरी चौकी खिल्जीका इन्चार्ज ज्यूलाई म आफ्नो मायाको चिन्ह र प्रशंसा पत्र लिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म भलिबल सौजन्य गर्ने खिमबहादुर घरतेज्यूलाई म मायाको चिन्ह र प्रशंसा पत्र लिनको निम्ति उहाँका बुवा जगतबहादुर घरतेज्यूलाई प्रशंसा पत्र ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी उत्कृष्ट खेलाडीलाई म उहाँका भाइ खिमबहादुर घरतीको भाइ टेकबहादुर घरतीज्यूलाई मायाको चिन्ह र प्रशंसा पत्र ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उत्कृष्ट खेलाडीलाई नगद रु 2000 सहयोग प्रदान गर्नुहुने हाम्रा यस भुनपा 5 निवासी व्यवसायी तथा समाजसेवी व्यक्ति खुमप्रसाद श्रेष्ठज्यूलाई म मायाको चिन्ह र प्रशंसा पत्र ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्दछु। उहाँले बल किन्नको निम्ति 2000 र उत्कृष्ट खेलाडी पुरस्कार 2000 गरी 4000 सौजन्य गर्नुभएको थियो। खुमप्रसाद श्रेष्ठज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी भलिबल सौजन्य गर्नुहुने बन्जाड इलेक्ट्रिक्स सनपा, हाल सनपा बस्ने तर स्थायी ठेगाना भुनपा 5 का नवराज बन्जाडेलाई म प्रशंसा पत्र ग्रहण गर्नको निम्ति र मायाको चिन्ह ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। म आफै ग्रहण गर्दैछु। त्यसै गरी अर्घा मिनरल वाटरका प्रोप्राइटर हाम्रो बिचमा हुनुहुन्न, उहाँको तर्फबाट हाम्रो नगर प्रमुख रेशम थापालाई म यो मायाको चिन्ह प्रमाणपत्र ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी म खेलाडीको पोसाक सौजन्यकर्ता हाम्रा हाइसका मालिक तथा चालक यसै भुनपा 5 असुरकोट निवासी देवीराम बेलवासीज्यू हाम्रो बिचमा हुनुहुन्न। उहाँका बुवा श्यामलाल बेलवासीज्यूलाई म यो मायाको चिन्ह र प्रशंसा पत्र ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी खेलाडी पोसाक सौजन्यकर्ता रामचन्द्र घिमिरेलाई म आफ्नो प्रशंसा पत्र लिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बायाँतिर म प्रथम टिमलाई मञ्चको दायाँपट्टि, त्यसपछि बिचमा द्वितीय र तृतीय टिमलाई म क्रमशः लाइनमा उभिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आजको यस खुल्ला भलिबल प्रतियोगितामा 15वटा टिमले सहभागिता जनाएअनुसार त्यसै गरी प्रेमबहादुर खड्का, समेत थापा मगर, हंसबहादुर राणा, हर्षबहादुर राणा, पुष्कर कुँवर, दीपक जीसी, सतीश थापा, मुक्ति बुढा मगरलाई म क्रमशः लाइनमा उभिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुलामी महेन्द्र श्रेष्ठ, धनबहादुर गम, लक्ष्मण विक, राजु पुन, सन्तोष श्रेष्ठलाई म द्वितीय स्थान हासिल गर्ने आयोजकका साथीहरूलाई म लाइनमा उभिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल अशोक शाह, ईश्वर थापा, नरेश भोपाल पुनलाई म लाइनमा उभिन हार्दिक अनुरोध गर्दछु।
म सौजन्यकर्ता महानुभावहरूलाई क्रमशः बोलाउनेछु र प्रथम गर्न सफल धारापानी युवा क्लबका साथीहरूलाई म क्रमशः आमन्त्रण गर्दैछु। म आजका कार्यक्रमका विशिष्ट अतिथि भुनापा 5 असुरकोटका वडा अध्यक्ष तुलसीराम बेलवासीज्यूलाई मेडल लगाइदिएर स्वागत गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र म धारापानी युवा क्लबका साथीहरूलाई क्रमशः अगाडि बोलाउँदैछु। सानो नेपाली, त्यसै गरी साजन परियारज्यू तालीले स्वागत गर्नुहोला। त्यसै गरी विक्रम खड्काज्यू, त्यसै गरी रञ्जित भूषालज्यू, त्यसै गरी अभिषेक शाहज्यू, त्यसै गरी ईश्वर थापाज्यू, ईश्वर थापा, त्यसै गरी भूपाल पुनज्यू र आर्थिक पुरस्कार हस्तान्तरण गर्नको निमित्त म सौजन्यकर्ता गोमा श्रेष्ठलाई नगद पुरस्कार सौजन्य गर्न प्रदान गर्नको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। गोमा श्रेष्ठज्यूलाई म नगद पुरस्कार हस्तान्तरण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नरेश आलेज्यूलाई म आफ्नो परामर्शको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म द्वितीय पुरस्कार द्वितीय स्थान हासिल गर्न सफल आयोजकका साथीहरूलाई म क्रमशः आमन्त्रण गर्दैछु। हिमाल जीएम, त्यसै गरी सागर सारू, त्यसै गरी मोहन पुलामी, त्यसै गरी महेन्द्र श्रेष्ठ, त्यसै गरी धनबहादुर घम, त्यसै गरी लक्ष्मण विक, त्यसै गरी राजु पुन, त्यसै गरी सन्तोष श्रेष्ठज्यू। त्यसै गरी नगद पुरस्कार प्रदान गर्नुहुन म नगद पुरस्कार सौजन्य कर्ता क्याप्टेन नारायण श्रेष्ठज्यूलाई म नगद पुरस्कार हस्तान्तरण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेन हिमाल जीएम नगद पुरस्कार ग्रहणको निम्ति अगाडि आइदिनु होला। हिमाल जीएम। यसपछि म प्रथम पुरस्कार विजेतालाई म आमन्त्रण गर्दैछु। राजकुमार स्मृति प्रतिष्ठान गुल्मीका टिम क्याप्टेन अनिल जोशीलाई म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म प्रथम पुरस्कार सौजन्यकर्ता नमुना बचत तथा ऋण सहकारी संस्था अध्यक्षज्यूलाई म नगद पुरस्कार हस्तान्तरण गर्नको निम्ति मञ्चमा अगाडि बोलाउँदैछु। ल पछि गरौँला। त्यसै गरी म प्रेम खड्काज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी समीर थापाज्यूलाई आमन्त्रण गर्दछु। समीर थापाज्यू। त्यसै गरी हर्षबहादुर राणाज्यू। त्यसै गरी पुष्कर कुमारज्यू। त्यसै गरी पुष्कर कुमारज्यू, मुक्ति बुढा मगरज्यू। त्यसै गरी दीपक जोशीज्यू। त्यसै गरी सतीश थापाज्यूलाई म आमन्त्रण गर्दछु। हार्दिक बधाई छ, तालीले स्वागत गर्नुहोला। आजका विजेता टिमलाई सम्मान व्यक्त गर्नुहोला र नगद पुरस्कार ग्रहण गर्नको निम्ति म टिम क्याप्टेन अनिल जीसीलाई मञ्चमा आमन्त्रण गर्दछु र सौजन्यकर्ता नमुना कृषि सहकारी संस्थाका सचिव हिमलाल बन्जारे र जनसेवा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष राजकुमार शर्माज्यूलाई हस्तान्तरण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। अनि म हाम्रो यस हिजोदेखि आजसम्म सञ्चालित खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेर उत्कृष्ट खेलाडी पुरस्कार खुमप्रसाद श्रेष्ठको छोरी दिपा श्रेष्ठले 2000 प्रदान गर्नुभएको थियो। उहाँ हाल लन्डन हुनुहुन्छ र हामीले यो दुई दिनको खेल अवलोकन गर्दाखेरि उत्कृष्ट खेलाडी हुन सफल भुनपा जनप्रिय माविका खेलाडी भाइ, निकै सानो तर रानो खेल प्रदर्शन गर्ने भाइ विशाल खेडीलाई म आफ्नो प्रमाणपत्र र नगद पुरस्कार ग्रहण गर्नको निम्ति आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस असुरकोट युवा सञ्जालको आयोजनामा भलिबल प्रतियोगिताका यस सञ्जालका अध्यक्षज्यू, यसै भूमिकास्थान वार्ड नम्बर 5 का सर्दै अध्यक्षज्यू, कार्यपालिकाका सदस्य लक्ष्मी सुनारज्यू, यसै गरी यसै वार्डका वार्ड सदस्यज्यूहरू र यस सञ्जालमा काम गर्ने सम्पूर्ण टिमहरू र शान्ति क्षेत्रमा खट्ने हाम्रो यस फेदी चौकीका इन्चार्जज्यू र यस सञ्जाललाई सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरू लगायत यस भूमिकास्थान नगरपालिकामा यो 5 नम्बरमा खेल्न आउनुभएका सम्पूर्ण राष्ट्रिय सेवक खेलाडीहरूमा म भूमिकास्थान नगरपालिकाको तर्फदेखि र व्यक्तिगत तर्फदेखि मैले नमस्ते गर्न चाहन्छु, स्वीकार्नुहुनेछ। सर्वप्रथम राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने मूल मन्त्र अनुसार हाम्रो यो भूमिकास्थान वार्ड नम्बर 5 असुरकोट युवा सञ्जालको आयोजनामा हरेक वर्ष श्री पञ्चमीका दिन है, महाशिवरात्रिका दिन हरेक वर्ष खेल खेलाइरहनु भएको छ। उहाँले हाम्रो भूमिकास्थान नभएर बाहिरबाट ओपन भलिबल प्रतियोगिता राख्नुभएको छ। यस खेलमा आज 2 दिनसम्म लगाएर खेलहरू लगभग 15वटा खेलाडीहरू खेल्नुभयो र त्यसपछि हाजिर जवाफ पनि राख्नुभयो। 12वटा हाम्रा भूमिकास्थानमा भएका 12वटा माविहरूमा हाजिर जवाफ प्रतियोगिता गराएर पुरस्कार दिनुभएको छ। यसै गरी राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने मुद्दा अनुसार हाम्रो भूमिकास्थान नगरपालिकाले खेल क्षेत्रमा पनि हरेक ठाउँबाट खेलहरूमा रुचि राख्ने हिसाबले खेलाडीहरूलाई उत्पादन गर्ने उद्देश्य साथ हाम्रो भूमिकास्थान नगरपालिकाले पनि हरेक ठाउँमा खेलमा आर्थिक सहयोग गर्दै आएको छ।
योमा पनि हाम्रो भूमिकास्थान नगरपालिकाले 50,000 रुपियाँ सौजन्य गर्ने सहयोग गर्ने भनेको छ। यसै गरी आउने ढाकाबाङमा पनि हुने खेलमा पनि 51,000 प्रथम पुरस्कार भूमिकास्थान नगरपालिकाले सौजन्य गर्ने भनेको छ। खेलको लागि भूमिकास्थान नगरपालिका पहिला ढोकामा गएमा कुनै पनि अहिलेसम्म रित्तो हात फर्केर आएका हुनुहुन्न। सबैलाई हामीले राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल र हामीले युवाहरूलाई लक्षित गरेर खेल शीर्षकबाट पैसा छुट्याएका छौँ। त्यस अन्तर्गत हामीले यो वर्षमा पनि खेलहरू भइरहेका छन्। समग्र ठाउँमा ढाकामा पनि अस्ति यसभन्दा 2 महिना पहिला हुने खेलमा नि नगरपालिकाबाट सहयोग गरेको थियो र विभिन्न अब नयाँ सालका हुने खेलहरूमा पनि भूमिकास्थान नगरपालिकाले खेल गर्नेछ। खेलको लागि सम्पूर्ण अनुशासन भएर खेल्नुपर्छ। अनुशासन भए र खेल्यो भने जहिले पनि त्यो सफलता भइन्छ भन्ने विश्वास राख्दै सम्पूर्ण यो असुरकोट युवा सञ्जालको टिमले यो दर्ता गरेका छ। यसले उत्तर उत्तर प्रगति होस्, अझै प्रगति र राष्ट्रको लागि खेल युवाहरू जस्तै खेलमा खेल रुचि राख्ने साथीहरूलाई जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म उताको सङ्घसम्म चिनिने अथवा आफ्नो पहिचान बनाउन सक्ने हुन् भन्ने शुभकामना दिँदै सम्पूर्ण टिमहरूलाई यो छोटो समयमा हामीलाई निम्तो नगरपालिकालाई निम्तो गरेर समग्र रूपमा मलाई बोलाउनु भयो, त्यसलाई धन्यवाद दिँदै सम्पूर्ण यहाँ आर्थिक सहयोग गर्ने यो खेलको लागि असुरकोट युवा सञ्जाललाई सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई म फेरि पालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। सबैले सहयोग गर्यो भने सबै क्षेत्रमा समृद्ध बन्न सक्छ भन्ने उद्देश्य साथ यसरी यो खेललाई सहयोग गर्नुपर्छ। सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा जसरी सबैले सहयोग गर्यो भने हाम्रो भूमिकास्थान नगरपालिकालाई समृद्धिको हातमा सबैले हात फैलाएर गरेर खेललाई गर्न सकिन्छ भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। हस्त नमस्ते।
गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद यस सञ्चालकज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथि यस भूमिका स्थान नगरपालिकाका सम्माननीय प्रमुख अतिथिज्यू र यस कार्यक्रमका यस भूमिका स्थान नगरपालिकाका वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यू र यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरूमा म सर्वप्रथम यस असुरकोट युवा सञ्जालको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। आज यस असुरकोट युवा सञ्जालद्वारा 7औं वार्षिक उत्सव तथा महाशिवरात्रिको अवसरमा हुन गइरहेको खुल्ला भलिबल तथा भूमिका स्थान नगरपालिकाका माध्यमिक विद्यालय स्तरीय हाजिर प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण विद्यालयप्रति म हार्दिक धन्यवाद टक्राउन चाहन्छु र यसै कार्यक्रमका खुल्ला भलिबलतर्फ आउनुहुने सम्पूर्ण समूहलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब के गर्ने, यो प्राकृतिक नियम नै भन्नुपर्छ। सबै प्रथम हुने, सबै उत्कृष्ट हुने भन्ने कहीँ पनि हुँदैन, किन यो मापन हुन्छ। त्यसैले गर्दा म सम्पूर्ण उपस्थित हुने खेलाडी मित्रको समूहलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र यस बाल शिक्षा मावि भुनापा एकका विद्यार्थी भाइ बहिनीहरू र त्यहाँका शिक्षक स्टाफहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने हाम्रो भूमिका स्थानमा भित्र रहेका विद्यालयहरूभन्दा अरू।